प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट राजीनामा दिन नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। हिजो नै नेकपा एमाले पनि सचिवालय बैठकबाट निर्णय गर्दै प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरिसकेको छ। प्रधानमन्त्री प्रचण्ड राजीनामा दिने मुडमा छैनन्। उनी सांसद पेश गरेर सरकारबाट हट्ने मुडमा रहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले नेकपा एमाले र काङ्ग्रेसबीच सत्ता सहकार्य गर्ने समझदारीलाई पनि अनुमोदन गरेको छ। बैठकपछि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पहिलो चरणमा सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने जानकारी दिए। त्यसपछि दोस्रो चरणमा निर्वाचन सम्पन्न नभएसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न पनि काङ्ग्रेसले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकालले केन्द्रीय समिति बैठकमा साङ्केतिक रूपमा विरोध प्रकट गरेका छन्। बुधबार बिहान सुरु भएको केन्द्रीय समिति बैठकमा उनले मुखमा कालो टेप टाँसेर विरोध प्रकट गरेका हुन्। महामन्त्री ढकालले केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गर्दै आएका थिए, तर आफ्नो माग सुनवाई नभएपछि उनले विरोधस्वरूप मुखमा कालो टेप टाँसेर बैठकमा सहभागिता जनाएका हुन्। महामन्त्री ढकालले केही अघि पार्टी नेतृत्वलाई 32 पृष्ठ लामो प्रतिवेदन बुझाएपछि रास्वपामा आन्तरिक सङ्घर्ष बढ्दै गएको सन्देश प्रवाह भएको थियो। उनको प्रतिवेदनमा पार्टी सङ्कटमा पर्दै गएको उल्लेख छ। सोही प्रतिवेदनमाथि छलफल गर्नुका साथै मुलुकमा विकसित नयाँ राजनीतिक घटनाक्रमबारे धारणा बनाउन रास्वपाले केन्द्रीय समिति बैठक आयोजना गरेको हो। काठमाडौँको सोह्रखुट्टेमा सडक भाँसिएको छ। बुधबार बिहान करिब 6:30 बजेतिर सोह्रखुट्टे चोकबाट बालाजुतर्फ केही तल सासा नजिकै सडक भाँसिएको हो। सडक भाँसिएर बनेको खाल्डोमा एउटा मोटरसाइकल समेत खसेको छ। मोटरसाइकलमा दुईजना सवार रहेकोमा उनीहरू सकुशल बाहिर निस्किएका थिए। खाल्डोमा परेको मोटरसाइकल पूर्ण रूपमा डुबेको छ। खाल्डोमा डुबेको मोटरसाइकललाई क्रेनबाट केही बेर अघि निकालिएको प्रहरी वृत्त सोह्रखुट्टेले जनाएको छ। सडक भाँसिएर जमिन मुनिबाट पानी आइरहेको छ। प्रहरीका अनुसार पानीको ढल फुटेर आएको हो कि अरू नै हो भनेर बुझ्ने प्रयास भइरहेको भनिएको छ। महानगरले मोटर प्रयोग गरेर त्यहाँको पानी भने निकालिरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको आज पनि सुनवाई हुँदैछ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा आजको सुनवाई हुँदैछ। यसअघि मङ्गलबार भएको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। लामिछानेलाई निलम्बन गरी उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राखी गत जेठ 14 गते अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्नेबारे सर्वोच्च अदालतमा सुनवाई भइरहेको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि पनि प्रश्न उठाउँदै महान्यायाधिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजनाको दोस्रो पटक थपिएको म्याद आगामी साउन 8 गते सकिँदैछ। विक्रम सम्वत 2075 माघमा सम्झौता भएर सडक विस्तारको काम थालिएको थियो। यस बीचमा दुई पटक म्याद थप गरिएको छ। दोस्रो पटक थप गरिएको म्याद सकिने अवस्थामा पुग्दा नवलपरासी पूर्वी खण्डमा 52% काम सम्पन्न भएको आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले जानकारी दिए। योजनाको पूर्वी खण्डमा गैँडाकोटको नारायणी पुलदेखि दाउन्नेसम्म 65 किलोमिटर पर्दछ। 4 लेनमा विस्तार गर्ने सडक दुईतर्फी गरेर 130 किलोमिटर कालोपत्रे गर्नुपर्नेमा हाल दुईतर्फी गरेर 44 किलोमिटर सडक कालोपत्रे गर्ने काम सकिएको सूचना अधिकारीले बताए। कालोपत्रे गर्नका लागि 6.6 किलोमिटर सडकमा बेस तयारी अवस्थामा रहेको छ। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले अहिलेको म्याद रहेको अवधिमा नयाँ थप काम नगरे पनि कालोपत्रेको लागि तयारी रहेको खण्डमा कालोपत्रे गर्ने योजना बनाएको सडक विस्तार आयोजना पूर्वी खण्डका आयोजना प्रमुख आशिष थापा मगरले बताए। दाङको तुलसीपुर उपमहानगरपालिका 6 रजौरा स्थित कमल पोखरीमा पक्की संरचना निर्माण गरे यता पहिलो पटक पानी भरिएको छ। तालभित्र पानी अड्याउनका लागि झन्डै 60 लाख रुपियाँ खर्च गरिएको थियो। कमल पोखरी सुधार कार्य अन्तर्गत कुल लागत 59,78,592 रुपियाँ खर्चिएपछि तालमा पानी अडिएको हो। त्यसअघि पोखरीमा विभिन्न निकायको करिब 1.5 करोड जति खर्च भइसकेको छ, तर तालमा पानी नअडिएपछि यसको आलोचना भएको थियो।
पछिल्लो समय 2 करोड बढी खर्चेपछि बल्ल तालमा पानी अडिएको छ। अविरल वर्षाले विभिन्न ठाउँमा पहिरो जाँदा मङ्गलबार साँझदेखि अवरुद्ध बेसीसहर चामे सडक खण्ड अन्तर्गत लमजुङ खण्ड सुचारू भएको छ। यस सडक खण्ड अन्तर्गत लमजुङ बेसी सहर नगरपालिकाको खरखरे र मर्स्याङ्दी गाउँपालिकाको गोपाल डाँडामा आएको पहिरो आज बिहानदेखि हटाएसँगै लमजुङ खण्ड सुचारू भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक थानेश्वर चपाईले उक्त स्थानको पहिरो हटाएर अक्टोपस झरनामा पानी कम भएपछि सवारी साधन सञ्चालनमा आएको बताए। लमजुङ खण्डमा सडक सञ्चालन भए पनि मनाङ खण्ड भने अवरुद्ध नै छ। मङ्गलबार राति चामे गाउँपालिका 1 तिमाङ खोलाले काठेपुल बगाएपछि हालसम्म सवारी सञ्चालन हुन सकेको छैन। भारतको उत्तर प्रदेश स्थित हाथरस जिल्लाको पुल राई गाउँमा मङ्गलबार एउटा सत्सङ्गमा भागदौडका क्रममा मर्नेको सङ्ख्या 124 पुगेको छ। मृतकमध्ये 116 जनाको पहिचान भइसकेको बताइएको छ। मृतकमा 7 जना बच्चा र 100 भन्दा धेरै महिलाहरू छन्। घाइतेहरूको उपचार चलिरहेको भए पनि सङ्ख्या भने यकिन हुन सकेको छैन। दिउँसो करिब 1:30 बजे सत्सङ्गमा भागदौड भएको थियो। सत्सङ्ग गराउने नारायण साकार हरि उर्फ भोले बाबा अहिले बेपत्ता भएका छन्। उनको तीव्र खोजी कार्य भइरहेको छ। सत्सङ्ग आयोजकहरू विरुद्ध एफआईआर दर्ता गर्न लागि बताइएको छ। यस घटनापछि मुख्यमन्त्री योगी आदित्यनाथले एउटा बैठक पनि बोलाएका थिए। यस घटनाको दोषीलाई कडाभन्दा कडा कारवाही गरिने योगीले बताएका छन्। आज नेपाली बजारमा सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। बुधबार सुनको मूल्य तोलामा 400ले बढेर तोलाको 1,42,400मा कारोबार भइरहेको छ। यसअघि मङ्गलबार छापावाला सुन प्रति तोला 1,42,300मा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुन प्रति तोला 1,42,000मा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। चाँदी आज प्रति तोला 20 रुपियाँले बढेर 1825मा कारोबार भइरहेको महासङ्घले जनाएको छ। नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको भाउ बढाएको छ। कर्पोरेसनबाट बिक्री वितरण भइरहेको नुनको मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी मूल्य समायोजन गर्ने निर्णय भएको कम्पनीको विज्ञप्तिमा जनाइएको छ। आयो नुन 1 किलो प्याकेटको थोक मूल्य 23 रुपियाँ भएको छ। त्यस्तै उपभोक्ता मूल्य अब 26 रुपियाँ पर्नेछ। न्यू शक्ति नुन 1 किलोको थोक मूल्य 17 रुपियाँ र उपभोक्ता मूल्य 20 रुपियाँ कायम भएको छ। भानु नुन 1 किलोको मूल्य 9 रुपियाँ तोकिएको छ।